पढ्नु जाँदाखेरि सरै भोला खाइदिनुहुन्छ अरे।
तपाईँहरूले मलाई कसरी चिन्नुहुन्छ मलाई थाहा छैन। म दमकमा होइन, नेपालको जुनसुकै विद्यालयमा लगेर मेरा जम्मा दुईटी छोरी छन्, बाउले जोडिदिएको जग्गा छ 10-12 बिघा जग्गा, अहिले मुद्दा परेको छ आफ्नो ठाउँमा, बेग्लै कुरा हो। म नेपालको जुनसुकै राम्रो राम्रो विद्यालयमा लगेर मेरा छोराछोरी पढाउन सक्छु।
पढाउन सक्छु दमकको जुनसुकै बोर्डिङ स्कुलमा लगेर।
बर्खे बिदा भनेर पहिले पो त्यही विद्यार्थीले खेती गर्नु पर्थ्यो, शिक्षकले खेती गर्नु पर्थ्यो र बर्खे बिदा दियो। अब हामी दसैँ तिहारमा यति लामो बिदा, बर्खे बिदा, हिउँदे बिदा यति लामो बिदा छ नि, त्यो बिदा अब हामी दिँदैनौँ।
आफन्त मान्छेहरूले राम्रो छ त्यहीँ हाल्नु बोर्डिङबाट निकालेर भनेर मैले हालेको।
विद्यार्थी के गर्दैछ भनेर तपाईँहरूले पनि अलिकति हेरिदिने हो कि अब हामी यहाँ भित्र छिरिसकेका हुन्छौँ, प्रेयरको तयारी गरिराखेका हुन्छौँ, अब हामी खोज्दै हिँड्न पनि सबैतिर भ्याउँदैनौँ। गाह्रो हामीलाई चाहिँ यहाँ प्रेयरको तयारी पनि गर्नुपर्छ। अब विद्यार्थीहरू लाइनमा बस्दिन्छ।
लापरवाहीको पनिसमेन्ट त पाउनु पर्यो नि त विद्यार्थीले पनि। उनीहरू आफै केयर भएनन् भने उनीहरूले पढ्नुपर्छ भन्ने नै जानेन विद्यार्थीले भने त टिचरले मात्रै घोकाएर अब अभिभावकले मात्रै उ गरेर हुँदैन। उनीहरूको पनि मनमा के होस् भने हामीले पढ्यौँ भने हामीले कारबाहीबाट मुक्त हुन्छौँ, हामी कारबाही पाउँदैनौँ।
अनि आफन्त मान्छेहरूले राम्रो छ त्यहीँ हाल्नु बोर्डिङबाट निकालेर भनेर मैले हालेको।
राम्ररी पढाउन सक्छु दमकको जुनसुकै बोर्डिङ स्कुलमा लगेर। तर पनि अहिले पछिल्लो समयमा चाहिँ यो यसरी सरकारी स्कुलको पनि एउटा राम्रो किसिमको प्रोग्रेस भइरहेको छ। सरकारी स्कुलमा भनेको चाहिँ सबै क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू सामान्य स्तरदेखि लिएर हरेक क्षेत्रकाबाट आएर चाहिँ त्यो चाहिँ हरेक ठाउँबाट चाहिँ घुलमिल भएर ऊ एउटा परिपक्व मान्छे बनिन्छ कि भन्ने हेतु र आशयले हामीले यहाँ छोराछोरी ल्याएको, पढाउनै नसक्ने भएर आर्थिक अवस्थै कमजोर भएर पनि ल्याएका होइन है अहिलेको पछिल्लो समयमा चाहिँ। तर त्यो किसिमको वातावरण चाहिँ जुन सोचे अनुसार हामीले पनि सरकारी स्कुलबाटै पास भएरै आएका हौँ। आज हामी कुनै कुनै ठाउँमा इङ्गेज छौँ होइन। तर त्यो किसिमले जस्तो पहिला हामीलाई त होमवर्क भन्नुहुन्थ्यो, सरहरूले दिनुहुन्थ्यो, चेक गर्नुहुन्थ्यो, अगाडि आएर गर्नुहुन्थ्यो। आज मेरो छोराले होमवर्क होइन, म चाहिँ नोट बनाउन लाउँछु, जहिले पनि नोट बनाइरहेको हुन्छ। तर त्यो पनि प्रपरली भयो कि भएन त हामी पनि सबै कुराको त अब त गाइड पनि गर्न सक्दैनौँ। सरहरूलाई लगेर यो चेक गराए नानी भएको छ कि छैन भनेर म आफू व्यक्तिगत रूपमा चाहिँ गर्छु। तर त्यो सबै अभिभावकमा त त्यो पनि त हुँदैन नि त, सबैले जानिँदैन पनि।
आउँदैन पनि।
त्यो कुरा चाहिँ गरिदिनुहोस्, विद्यार्थीलाई गाइड गरिदिनुहोस्। र हामीले आफूले यहाँ सबै अहिले पढाउन नसकेर भनेर पनि ल्याएको होइन, तर सरकारी स्कुलमा पढेका भोलिको दिनमा पनि राम्रो हुन्छ उनीहरूलाई भनेर ल्याएका हौँ। र त्यो किसिमको हाम्रो आशा र भरोसा चाहिँ नमरोस्। फेरि रिटर्न ब्याक हामीले बोर्डिङ स्कुल चाहिँ लाने किसिमको वातावरण चाहिँ सरकारी स्कुलले नबनाओस्, मेरो अनुरोध सबैजनामा। हामी गार्जेन, विद्यालय व्यवस्थापन समिति, टिचर मिलेर नै बनाउने हो। हामीले पनि त्यसरी नै मास्टर डिग्रीसम्म पढेकै हौँ, पढेकै अभिभावकहरू सबैजना मिलेर सबैजना गार्जेन भेला भएर हरेक क्लासको विद्यार्थी। आज मैले यहाँनिर कुन कुन सरहरूले पढाउनुहुन्छ भन्ने कुरा हुन त मेरो पनि कमजोरी हो, मैले पनि आएर बुझ्नु पर्छ।
बेला
तर पनि यसरी प्रत्येक महिनामा नसके पनि त्रैमासिक रूपमा विद्यार्थी र गार्जेन अनि त्यसपछि शिक्षक अभिभावक सबै भेला भएर एउटा अन्तर्क्रिया गर्छु। मेरो छोराको कमी कमजोरी मैले थाहा पाउनु पर्यो नि त, मेरो बाआमासँग कस्तो छ, स्कुलमा कस्तो छ। कुनै कुनै विद्यार्थी बाआमासँग खराब हुन्छ, कहिले कहिले शिक्षक गुरुहरूसँग राम्रो पनि हुन्छ। त्यो सधैँ मलाई मेरो नानीले भन्छ, मलाई जहिले कराउनुहुन्छ, म त होइन स्कुलमा त यस्तो होइन नि भन्छ। अब मैले हेर्ने र यहाँको फरक पनि हुनसक्छ क्या। त्यही भएर त्यो किसिमको चाहिँ एउटा वातावरण चाहिँ बनाइदिनु पर्यो। हामीले भेला भएर चाहिँ कुरा प्रश्न राख्ने र हजुरहरूले पनि हाम्रा छोराछोरीको कमी कमजोरीहरूलाई चाहिँ राख्ने अवसर चाहिँ देखाइदिनु पर्यो, वातावरण बनाइदिनु पर्यो।
शिक्षा शाखाबाट पाल्नुहुने आदरणीय सर, शिक्षकज्यू, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म क्षमा प्रार्थी छु। म वडा कार्यालय अहिले आज शुक्रबार 3 बजे बन्द हुने, त्यहाँ म 2:30 बजीसम्म आइपुग्छु है भनेर त्यो अघि म 1:30 बजे निस्केको थिएँ। त्यो यो समयमा आउने सेवाग्राहीलाई 2:30 बजीसम्म पर्खिनु, आएर म सबैको सही गरेर बिदा गर्छु है भनेर चाहिँ कोही पर्खेर बस्नु भएको छ। मैले त्यहाँ पुग्नै पर्ने भएको हुनाले यहाँ यो कार्यक्रममा लामो समयसम्म बस्न सकिनँ। म अहिले वडा कार्यालय जानुपर्ने भयो। यद्यपि यहाँसँग केही यहाँहरूका कुरा सुन्यौँ र केही कुरा भनौँ भनेर छोटो कुरा राखौँ भनेर चाहिँ समय लिएको मैले। यहाँहरूले भने जस्तै मिश्रित प्रतिक्रिया नै छन्। हामीले विद्यालय सुधार्न सक्यौँ न यहाँहरूले भने जस्तै हो। सक्यौँ न भन्दा केही न केही सुधारेका तथ्यहरू छन् हामीसँग। हुँदैन अबको होइन। हाम्रा प्रयासहरू हामी विद्यालय व्यवस्थापन हामीले गर्ने होइन, हामी नेतृत्वमा रहनेले विद्यालय व्यवस्थापनमा रहेर कसरी झकझक्याउने, यसका पूर्वाधारका विषयमा कुरा गर्ने, शैक्षिक गुणस्तरका कुरा गर्ने भन्ने कुरामा हामीले गरेका छौँ। त्यसका केही तथ्यहरूले केही सुधार।
फेरि सबै राम्रो भयो त भन्दाखेरि छैन, आशावादी नै छौँ। एउटा यो परिवर्तन हुनु पनि एउटा संस्कार जस्तो रहेछ क्या। कसैको संस्कार परिवर्तन गर्ने भन्ने बित्तिकै एक महिनासम्म अगाडि चाहिँ एकदमै खराब थियो सरस्वती मावि, अब एक महिना पछाडि चाहिँ एकदमै राम्रो भयो भन्ने चाहिँ कहिले पनि यो चमत्कारी चाहिँ आउँदैन। आउँछ त हाम्रो निरन्तर प्रयासले, यो गरेको प्रयासले 1-2 वर्ष पछाडि यसका हामीले पढाएका विद्यार्थीहरूको अनुशासनसहित राम्रो नतिजा, परीक्षाको नतिजा राम्रो आउँदाखेरि त्यतिखेर मात्रै हाम्रो परिणाम त्यतिखेर देखिन्छ। गत वर्षको एसईमा हामीले हेर्दाखेरि प्राविधिक धारतिरको 95% विद्यार्थी पास गरेको छ, राम्रो अङ्क ल्याएर पास गरेको छ। अनि यता साधारणतिर गयो भने निकै खस्केको छ, त्यसले पनि हामी कमजोर छौँ, तर विगतमा भन्दा अलिकति सुध्रेको छ। यहाँहरूको सुझाव सुनिरहँदा हामी चाहिँ यहाँ आउँथ्यौँ, सरहरूलाई मात्रै भन्थ्यौँ राम्रो पढाउँदै हुनुहुन्छ के भन्थ्यौँ, हामी पढाउँदैछौँ भन्नुहुन्थ्यो। अनि भौतिक पूर्वाधार के गर्नु पर्यो भन्नुहुन्थ्यो, डेस्क बेन्च यी भवनहरू बनाउने कुरा गर्नुहुन्थ्यो। हामी कहाँ कहाँ कसरी भनेर जुटाएर यी व्यवस्थापन गर्थ्यौँ। तर कक्षा कोठामा पसेर त हामीले राम्रो पढाउनु भयो कि भएन भनेर आफै बसेर सरले लु पढाउनु त हामी सुन्छौँ भनेर चाहिँ भन्ने छैन। हामी भर पर्छौँ हेड सरको भर पर्छौँ। हेड सरलाई हामी भन्छौँ सरहरूले कसरी पढाइराख्नु भएको छ, अनि हामीले भनिसके पछाडि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो राम्रो विद्यार्थी बाहिर हुन्छन् भनेर। 10 बजे सबै विद्यार्थी पसिसक्नका लागि उर्दी गरेर हाम्रो गार्ड दाइ राखेको छ, 10 बजे छिर्नुपर्छ भन्छौँ। हामी कहिलेकाहीँ आएर उभिन्छौँ, 10 बजे पछाडि कोही बाहिर हुन्छ कि हुँदैन भनेर हेर्दाखेरि 10 बजेसम्म प्रायः छिरेकै देख्छौँ। त्योभन्दा पछाडि आउनेलाई छिर्न नदिएको, केही फाटाफुट्टा छ भने केही समय होल्ड गरेर उसलाई काबु गराएर मात्रै छिर्नु। सरहरूको सन्दर्भमा हेर्थ्यौँ हामीले, त्यसै गरेको पाएका थियौँ, हामीले ठिकै होला नि भनिरहेको थियौँ। बाहिर फेर पहिलेतिर जस्तो विद्यार्थी भाइ बहिनीहरू हिँडेको त हामीले अहिले चाहिँ गुनासो छैन, हामीले नदेखेको होला हामी गुनासो तपाईँहरूले भनेको आधारमा पनि हामी त्यो कुरा चाहिँ हेरिराखेका थियौँ, तर त्यो गुनासो पनि थिएन। तर सुध्रिनु पर्ने अहिले तपाईँहरूले भनिराखेको कुरा हेर्दाखेरि शिक्षकले कक्षा कोठाको त्यो पठन पाठन नै सुधार्नु पर्ने भयो। अन्य कुराहरू चाहिँ अब भौतिक पूर्वाधारमा यहाँहरूले चासो राख्नु भएन। यहाँनिर हाम्रा बच्चाहरूले काहीँ समस्या होला कि भन्ने कुरा भएन, मात्रै पढाइ राम्रो हुनु पर्यो भन्ने कुरा चाहिँ अब हेड सरको ध्यान आकर्षण हुनु पर्यो। अब हामीले केले छेको होला, अहिले यहाँ अघि शिक्षकज्यूहरू जाँदै हुनुहुन्थ्यो, अनि तपाईँहरू अभिभावकज्यू आउनुभयो, तपाईँहरू त निस्किनुभयो, सुन्नुपर्ने होइन भनेको हामीलाई बोलाएकै छैन भन्नु, त्यही एन्सर हो। शिक्षकज्यूहरूको एन्सर त्यही थियो। मैले जाँदाखेरि उहाँहरूलाई भने हामीलाई बस्नु भनेकै छैन। अब यो प्रज्यूले अहिले भन्नु होला, मैले नसुने पनि त्यस्तो उत्तर दिनु। तपाईँहरू आउँदाखेरि उहाँहरूले सुनेर तपाईँहरूले के भन्नुहुन्छ? तपाईँ त हरेक बच्चाको यहाँ अभिभावक हुनुहुन्छ, आफ्नो बच्चाको बारेमा यहाँ आएका बेला तपाईँहरूलाई पनि सधैँ त्यो सहज छैन, तर कुनै बेला आएका बेला विषयगत शिक्षकलाई त मेरो बच्चाको बारेमा के छ भनेर त सोध्न सक्नुहुन्छ नि त। त्यसैले अब यो अवसर जुट्नुपर्छ। हरेक शिक्षकले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको बारेमा भन्न सक्नु पर्यो, हाम्रा अभिभावकले सोधेको बेला भनिदिनु पर्यो। अनि अघि कुरा उठाउनु भयो होमवर्कको बारेमा, गृह कार्यको बारेमा हामीले देखाएको छौँ त अन्तिममा शिक्षकले सही गरे पछाडि छेउमा अभिभावक सही भनेर लेख्दै भइगयो त। अनि अङ्ग्रेजीमा लेखेको छन् पी साइन भनेर, प्यारेन्ट साइन भनेर लेखेको हुन्छ, यसो पी साइन भनेर ठाउँ छोड्दै भइहाल्यो त, भोलि सही गरेर आउनुहुन्छ कि आउनुहुन्न। त्यति गर्नलाई हाम्रा शिक्षकज्यूहरू अब चाहिँ यो बारेमा बुझ्नु भएको छ, पक्कै पनि अबका दिनमा यो सुधार्नुहुन्छ। अहिले हेड सरले यो प्रतिबद्धता यहाँ गराउनुहुन्छ र आगामी दिनमा तुरुन्तै यो सुधार भएको कुरा हामी सङ्केत पाउने भन्ने कुरामा मैले चाहिँ हेड सरलाई यो कुरा जाहेर गरेँ। यो बाहेक अन्य अब तपाईँहरूका यी महत्त्वपूर्ण सुझाव सल्लाहलाई हामी गरेका छौँ। विद्यालय भौतिक सुधारदेखि लिएर यो शैक्षिक सुधारमा हामी लागेका छौँ। दमक नगरपालिकाले सकेसम्म धेरै बजेट यसैमा खन्याएको छ। विद्यालयमा नतिजाहरू राम्रा आएका छन्। तपाईँहरू अन्य विद्यालयमा जानुभयो भने कुनै कुनै विद्यालयगत हिसाबले हेर्ने भने अलिकति कमजोर होला। समग्र दमक नगरपालिकाकै यी सामुदायिक विद्यालयहरूको अवस्था हेर्नुहुन्छ भने चाहिँ राम्रो छ। फेरि त्यो चाहिँ मैले दाबीका साथ भन्छु, शिक्षा शाखाको अधिकृत यी हुनुहुन्छ, तथ्याङ्कमा भन्न सक्ने गरी चाहिँ हामी त्यसको सुधार देख्छौँ। हामीले अपेक्षा राखेका छौँ यो सरस्वती माविको पनि राम्रो भइराखेको छ भनेर।
यद्यपि तपाईँहरूको कुरा सुनेर अझै पनि हाम्रो विद्यालय सुधार्नुपर्ने भन्ने हामीले बुझेका छौँ। यहाँहरूको अझै धेरै हामीले यस्ता सुझावहरू प्राप्त भएमा यहाँहरूको सुझाव अनुसार हामी त्यसलाई कार्यान्वयन गरेर अझ राम्रो बनाउने प्रतिबद्धताका साथ मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
सरै पढ्नु जाँदाखेरि सरै भोला खाइदिनुहुन्छ अरे। अनि त्यो चाहिँ सुधार गर्नु पर्यो। अनि वर्षमा 3 चोटि आउँछ होइन पर एक्जाम?
सरले भोला खाएको त्यो सरको होइन, सार्वजनिक गर्नुपर्छ।
अहिले यहाँ सार्वजनिक नगरौँ न, त्यो त्यसरी गर्नु हुँदैन, किनभने शिक्षकले पनि भोलि त्यो विद्यार्थीमाथि हेरेसमेन्ट गर्ने कुराहरू छन्, यी पनि कुरा भनेका छन् है हाम्रो सरले।
होइन, मलाई भन्न लागेको मैले भनिहालेँ होइन।
यसरी गर्न मिल्दैन यो कुरा, किनभने त्यो शिक्षकले भोलि फेरि उसलाई पनिसमेन्ट दिनुभएको छ। यो कुरा एकदम हामीले
अनि एक्जामको तिनवटा आउँछ, त्रैमासिक, अर्धवार्षिक, वार्षिक। त्यो तिनवटा रिजल्टमा चाहिँ त्यो उहिलेको हाम्रो पालमा नै त नम्बर तिमीहरूको नेपालीको यति आयो, इङ्ग्लिसको यति आयो, अहिले पनि त्यही पारा छ। त्यसमा चाहिँ अलिकति गरिदिनु पर्यो तपाईँहरूले।
रिजल्ट पनि मार्कसिटमा यसो लाने व्यवस्था मार्केटमा आएको यत्रो विद्यालय छ।
मार्कसिटमा आउनु पर्यो क्या, कि टिपेर लानु कि मोबाइलमा फोटो खिच्नु भन्नुहुन्छ। त्यसमा बरु पैसाहरू पुगेन भने एक्जाममा विद्यार्थीलाई उठाएर गराउँदा पनि हुन्छ।
7 क्लासको कुन सेक्सनमा रहेछ भाइ?
त्यो त खै ए हो कि बी हो, बी।
विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र यसै विद्यालयका प्रज्यू, सहायकज्यू र विद्यालयका अन्य सरहरू, अन्य म्याडमहरू र यहाँ उपस्थित हुनुभएका अभिभावक दिदीबहिनी, दाजुभाइ र अरू साथीहरू, र यहाँ भनेको हामी अहिले सबैले इन्ट्रेस्ट राखेर यो तपाईँहरूले यो सार्वजनिक सुनाइ भन्दा पनि आफ्नो नानीको पठन पाठनको विषयमा चासो राखेर आउनुभएको जस्तो लाग्यो मलाई चाहिँ। किनभने यो सार्वजनिक सुनाइ भनेको यो प्रक्रियाले जाने हो, अटोमेटिकली पास हुने हो भन्ने कुरा तपाईँहरूलाई सबैलाई दिमागमा लागेको जस्तो लाग्यो मलाई चाहिँ। किनभने अहिले अब यहाँ तपाईँहरूलाई भन्नु मात्रै सक्नु भएन, तर अब मैले चाहिँ भन्न चाहन्छु, किनभने पठन पाठनको विषयमा तपाईँहरूको नानीले भनेको कुरा मात्रै होइन, तपाईँहरूले पनि आफै पनि होइन, नानी जस्तै उहाँको नानी छ भने उहाँलाई पठाउने क्या, क्रस गरेर उहाँको अभिभावकलाई त चिनिहाल्छ होइन, उहाँको अर्को अभिभावक क्रस गरेर मेरो नानी यहाँ पढ्छ र त्यो छिमेकीमा क्रस गरेर अनि यो क्लासमा छ, तपाईँहरू गएर यसो हेरिदिनु त भनेर क्रस गरेर आइदियो भने त, किनभने तपाईँ आएको त अब हाम्रो सरहरूले चिनिहाल्नुहुन्छ फलानाको अभिभावक भनेर, अनि त्यो तपाईँहरूले भनेको कुराहरू नदेख्नु सक्नुहुन्छ। र क्लासमा आएर तपाईँहरू जतिखेर पनि सरस्वती माविको गेट खुल्ला हुन्छ, तपाईँहरूलाई खुल्ला कसैले अवरोध गर्यो भने मेरो नम्बर सबैले राख्नुहोस् र त्यहाँ कसैले पाले रोक्यो भने मलाई फोन गर्नुहोस्। यहाँ स्कुलले प्रशासनले पसिँदैन भने तपाईँहरूको अभिभावकको संयोजक म हो। त्यस कारणले गर्दाखेरि मेरो नम्बर तपाईँहरूले राख्नुहोस् र जतिखेर पनि तपाईँको स्कुलको टाइममा तपाईँहरूलाई पस्नु दिएन, पालेले रोक्यो भने मलाई फोन गर्नुहोस् र भन्नुहोस्। र तपाईँलाई लागेको कुरा तपाईँले अघि उहाँ बहिनीले भन्नुभयो एउटा फलाना सरले भोला खान्थ्यो, अब त्यो खानेकुरा अब तपाईँलाई भन्नु यहाँ सक्नुहुन्न भने मलाई भन्नुहोस्, तर घरमा बोलाएर होइन, यहीँ अफिसमा आउनुहोस्, स्कुलमा बोलाउनुहोस् र हामी कहीँ बस्छौँ, हेड सरलाई पनि डाक्छौँ, अनि त्यो सरहरूको नाम भन्नुहोस् क्या, आधिकारिक हिसाबले नाम भन्यो भने उहाँलाई हामी सोध्छौँ, हरेक कुराहरू गर्छौँ र त्यसरी हामीले ठ्याक्कैसँगले, किनभने डक्टरले पनि कुनै रोग पत्ता लगाउनलाई विभिन्न कुराहरू गर्छन्, विभिन्न चेक जाँच गर्छ नि त। अनि सबै कुरा नानीको भरमा पनि नानीले पनि बा रिस उठेर सरले यातना दिएको हुन्छ, सरले कसरी हेरेको हुन्छ, अब त्यतिखेर हामी पनि त्यो उमेरमा सरले यसो सिकाए यसो हेऱ्यो भने पनि रिस उठ्ने खालको हुन्छ, कसैलाई के हुन्छ त्यो सबैलाई हुन्छ क्या, त्यो हामी सबैले भोगेर आएको छौँ क्या। कुनै बेला सरले नहेर्दै राम्रो हुन्थ्यो भनेर हामी पनि अर्को विद्यार्थीबाट यसो गर्छौँ, अनि यसो हेऱ्यो भने यसो भनेर लैजाउँ न, आमालाई लगेर सुनाइदिउँ, बुवालाई लगेर सुनाइदिउँ
होइन नि सर,
6 देखि नै 6, 7, 8, 9 सम्मकै विद्यार्थी आइराख्दाखेरि त्यति क्लासकै सबैले नै भनेको छ।
भन्ने खालको होइन, त्यस्तो हुन्छ क्या। त्यो यहाँ सुन्नु न, त्यो गर्छौँ क्या, त्यो कुरा हामीले पनि भोगेर सबैले आएको छौँ। त्यस कारणले गर्दाखेरि यथार्थ कुरा के हो भन्ने कुरामा पत्ता लगाउनलाई हामीले क्रस गरेर आउँ क्या, अभिभावकहरू क्रस गरेर आएर यसरी हेरेर गऱ्यो भने राम्रो हुन्छ। किनभने सबै कुरा पत्ता लागेपछि ठ्याक्कैसँगले जडमा पुगेपछि ठ्याक्कैसँग ट्रिटमेन्ट गऱ्यो भने ठ्याक्कै लाग्छ क्या। त्यस कारणले गर्दाखेरि जुन तपाईँहरूले अघि सुन्नु उहाँले भन्नुभयो सरस्वती मावि 10 वर्ष अगाडि धेरै राम्रो थियो, धेरै कुराहरू थियो भन्ने कुरा होइन, विगत 10 वर्षभन्दा पनि अहिले पठन पाठनमा धेरै राम्रो भएर आएको छ क्या। तर अहिले के भयो भने हामीहरूको अलिकति छेउछेउमा बोर्डिङहरू राम्रो राम्रो बोर्डिङहरू आएर राम्रो राम्रो टिचरहरू आएर उतापट्टिको पठन पाठनमा राम्रो भएको अनुशासन अलिकति उनीहरूको अलिकति राम्रो देखेको मात्रै हो। पठन पाठनमा चाहिँ त्यस्तो हाम्रो स्कुललाई सामुदायिक स्कुल र उनीहरूको बोर्डिङको जोड्यो भने त्यसको हाम्रो उहाँ शिक्षा शाखाको नगरभरिको नतिजा हेर्ने उहाँ हुनुहुन्छ, उहाँले सबै अनुमान गरेर अहिले भन्नुहुन्छ र सरस्वती माविको मूल्याङ्कन राम्रो छ क्या नतिजामा, त्यो चाहिँ म पनि ढुक्क छु। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि यहाँ पठाउँदाखेरि हाम्रो नानी चाहिँ ला बिग्रियो अब सकियो भनेर पनि नभन्ने क्या, त्यो चाहिँ मनस्थिति हामीले त्यो मनस्थिति पहिल्यै राख्यो भने त्यो मनस्थिति होइन, मैले यहाँ नानी हालेको छु र मैले कुनै ठाउँमा समयमा जस्तै बजार निक्लिँदाखेरि कुनै समय 5 मिनट म यहाँ निक्लिएर जान्छु र फलाना सरलाई भेट्छु, फलाना सरलाई भेट्नु मन लागेको छ भनेर आउने क्या, पस्ने। त्यसरी हामीले पनि आफ्नो समय दियो भने, किनभने कुनै पनि धान बाली लगाउँदा पनि त्यहाँ मल लाउनुपर्छ, बेलामा पानी लाउनुपर्छ, अनि पो फल राम्रो आउँछ होइन। त्यस्तै हो, हामीले अब पठाइदिन्छौँ होइन, नानी पठाइदिन्छौँ, अब उसको 6 घन्टा ड्युटी हो, सरले गर्छ सबै कुरा भन्यो भने उहाँहरूलाई त घोट्याएर त खुवाउने होइन, उहाँहरूलाई पनि खोज्नु पऱ्यो। अब हेड सर एकजना हुन्छ स्कुलमा होइन, उहाँले पनि अब 40-42 जना सरहरू हुन्छ, सबै सरको सबै हिस्टोरी त थाहा छैन, उहाँहरूलाई पनि कति अवरोधहरू हुन्छ, कति कुराहरू अब उहाँले पनि कराइराख्दा पनि सबै शिक्षकहरूले सबै स्कुलमा साथ दिएको हुँदैन क्या। यहाँ हाम्रोमा पनि त्यस्तै छ, यथार्थ कुरो तपाईँहरूलाई भन्नुपर्छ, हाम्रो शिक्षकहरू सरहरूको सबैको तालमेल राम्रो छैन क्या। कतिपय हामीले मिलाउनु खोजिरहेको छौँ, यो खालको नआओस्, यो बाहिर नआओस् भनेको बाहिर सबै उहाँले गर्नुहुन्छ, तपाईँहरूलाई भन्नै पर्छ क्या। म एउटा अभिभावक संयोजक भएको हिसाबले मैले भनेको कुरा क्या यो। त्यस कारणले गर्दा तपाईँहरू बेला बेलामा आएर खबरदारी गरिदिनु भयो भने सबै एकजुट हुनुपर्छ क्या। एकजुट भयो भने यो हाम्रो स्कुल हो क्या, यो मेरो स्कुल होइन कि हाम्रो भन्ने सबैले राखेर आउनुभयो भने यो स्कुल आफै बन्छ क्या। यहाँ स्कुलमा पढेका हाम्रा पूर्व विद्यार्थीहरू राम्रो राम्रो ओहदामा बसेका छ क्या, हाम्रो यो सरस्वती माविको राम्रो राम्रो नाम कमाएको छ क्या। त्यस कारणले गर्दाखेरि सबैजना आइदिनु भयो। यति हाम्रो छोटो समयमा अस्तिको दिन मात्रै सरले पत्र काटेर बोलाएको समयमा 2 दिनको समयमा पनि तपाईँहरू सबैले यो अमूल्य समय दिएर आइदिनु भयो। सबैलाई म एउटा शिक्षा अभिभावक सङ्घको संयोजक भएकोलाई गर्दा सबैलाई नमस्कार गर्दै आफ्नो भनाइ अन्त्य गर्दै नमस्कार।
विद्यार्थी के गर्दैछ भनेर तपाईँहरूले पनि अलिकति हेरिदिने हो कि अब हामी यहाँ भित्र छिरिसकेका हुन्छौँ, प्रेयरको तयारी गरिराखेका हुन्छौँ, अब हामी खोज्दै हिँड्न पनि सबैतिर भ्याउँदैनौँ पनि, गाह्रो हामीलाई चाहिँ यहाँ प्रेयरको तयारी पनि गर्नुपर्छ। अब विद्यार्थी आएर लाइनमा बस्दिन्छ, बाहिरको नजरमा के भयो त भन्दाखेरि अब घन्टे कस्ता विद्यार्थी, कस्ता शिक्षक, कस्तो विद्यालय, स्वाभाविक प्रक्रिया हो। तपाईँहरूले पनि अलिकति चासो गरिदिनुपर्छ, आफ्नो नानीहरूलाई अलिकति टाइममा पठाइदिने। जाडो छ यस्तो बेलामा मोजा लगाइरहेछ, चप्पल लगाइरहेछ विद्यार्थी, हेर्नुहोस् है चप्पल लगाइरहेछ। अब युनिफर्म पनि छ विद्यार्थीको, जाडोको बेलामा युनिफर्मलाई हामीले अलिक कम टाइट गरिरहेको छौँ, किनभने स्वेटरहरू पनि लाएर आओस्, अलिकति चिसोको बेलामा त यो बेला त अलिक जोगिनु पनि पर्छ। युनिफर्मै मात्रै सधैँभरि पेलेको पेलै गर्नुभन्दा पनि जाडोको बेलामा त्यसलाई जोगाउँ भनेर पनि हाम्रो पनि ध्येय छ नि त होइन। अब त्यो भनौँ नि यति लामो कपाल पालेर आइरहेछ कुनै कुनै। अब केही केही गार्जेनहरू आउनुभयो यो कपाल काट्ने भन्दाखेरि होइन सर उहाँ त यो नानीको त कपालै काट्नुहुन्न भन्नुहुन्छ उहाँले फेरि। अब हेर्नुहोस् है, अब के छ त त्यस्तो भन्दाखेरि होइन त्यसो भनेको छ ज्योतिषीले भन्नुहुन्छ। अब त्यो कपाल लामो भएको विद्यार्थीले अर्कोले देख्छ फलानाको चाहिँ हुन्छ हाम्रो चाहिँ किन हुँदैन भनेर कसिन्छ फेरि। हेर्नुहोस् है, यहाँ त बडो अप्ठ्यारो पो छ त। तपाईँहरूले एउटा दुईवटा बच्चा छन् तपाईँहरूको, तपाईँहरूलाई नै काबु खेलाएको छ, हाम्रो त हजारजना विद्यार्थी छन् यहाँ है, हजारजना विद्यार्थी हामी खेदा खेदै छौँ, तपाईँलाई दुईटाले वाक्क लगाइसकेका छन् घरमा, छ कि छैन भन्नुहोस् त। गरी मोबाइल चलाउँछ, दिएन भने यस्तो भन्छ, लापा खेल्छ, झगडा गर्छ, बा भरे कता के पो गर्ने हो कि भन्ने त्रास छ। गौरीगञ्जमा त्यस्तै घटना भयो, अलिकति सानो घटना भएको थियो, टिचरले गाली गर्नुभयो, बेलुका लड्क्यो झुन्डीको। अब यहाँ थप्पड लाउँला भरे के होला।
अनि भयो टिचर
एक वर्ष अगाडि केही विद्यार्थीहरू त्यस्तै खालका भित्र छिरेछन्, हाम्रो यहाँ कार्यक्रम थियो, यहाँभित्र बसेर चाहिँ कहाँबाट अटोमेटिक हुक्का भन्ने हुँदो रहेछ एउटा, मैले त देखाएको पनि थिइनँ त्यो त। अब हाम्रो त सबैतिर सिसी क्यामेरा छ, अब उनीहरू भित्र छिरेछन् र त्यो हुक्का तानेछन्।
इलेक्ट्रिक
अब एकछिन पछाडि खबर थाहा भयो, अनि सिसी क्यामेरा हेरियो, सिसी क्यामेरा हेरिसकेर चाहिँ ती मान्छेहरूलाई विद्यार्थीहरूलाई ल्याइयो, यहाँ ल्याइसकेर गार्जेनलाई फोन गरियो।
भोलिपल्ट उनीहरूलाई के भनियो भने तिमीहरूले गार्जन लिएर आउनुपर्छ, नत्र भने तिमीहरूलाई हामी पस्न दिन्नौँ भनियो। बिहान आउनेलाई फिर्ता गरियो। अब बेलुका के भयो, दुईजना केटीहरू घरमै गएन, अब केटीहरू हराए। अब पुलिस आएर छाप्ती छ स्कुलमा है, हेड सर कतिखेर आउँछ भनेर। अनि म यहाँ आइपुगेँ, के हो यो पुलिस पो कुदिरहेको छ, के भयो सर भनेर भनेको, होइन सर तपाईँहरूले हिजो रेस्ट्रिकेट गर्नुभएछ, दुईवटा विद्यार्थीहरू बेपत्ता भए। अब एकछिन पछाडि गार्जन आयो, सर अब हेड सर तपाईँले कि सास चाहियो बच्चाको, हाम्रो बच्चाको कि सास चाहियो कि अर्को
बच्चा चाहियो।
शरीर चाहियो, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अब गाह्रो त्यस्तो भयो। जब कि एउटा प्रमाण त्यो विद्यार्थी 6 बजे चाहिँ अर्काको घरमा गएर उसले लिएर गएको भन्ने कुरा पुष्टि चाहिँ प्रहरीबाट भएको थियो। दिनभरि टर्चरै टर्चर, अब कहाँ खोज्नु त्यो मान्छेलाई, अब केही पनि गरेको थिएन। त्यो यो खालको गतिविधि त ठिक होइन। सिसी क्यामेरामा भएको फुटेजहरू सबै देखाएको छ, ऊ पत्याउँदैन, मान्दै मान्दैन। उहाँको लागि त्यो बच्चाले कहाँ गर्छ, मेरो बच्चा होइन भन्छ। गाह्रो त यस्तो छ हामीलाई, तपाईँहरूले धेरै चिन्नु भएको छैन। अघि यहाँ कसले कुरा गर्नु, एक दिन दुई दिन आएर यसो सुटुक्क हामीसँग बस्नुहोस् न, तपाईँहरूले देखिहाल्नुहुन्छ यहाँ के के हुन्छ भनेर। विद्यार्थीहरू जुन कुरा तपाईँहरूले अनुभव गरेको हुँदैन, साथीहरूसँगको कुराहरूले पनि हुनसक्छ कहिले कहिले, तैपनि हामी यी सबै कुरालाई व्यवस्थापन गर्दैछौँ, अझै गरौँ। तर तपाईँहरू जबसम्म आउनुहुन्न नि, तपाईँहरूले जबसम्म खबरदारी गर्नुहुन्न हामीलाई, हामी जबसम्म मिलेर यो काम गर्न सक्दैनौँ, यी बच्चाको भविष्य राम्रो बनाउन हामी सक्दैनौँ।
खबरदारी।
त्यस कारणले हामी सबैजना लागौँ, जुटौँ, हामी सबैको सङ्कल्प बनाउने नै छ, राम्रो बनाउँ, सरस्वती माध्यमिक विद्यालय एउटा नमुना विद्यालय बनाउँ, राम्रो कति राम्रो विद्यालय भन्ने बनाउँ भन्ने हाम्रो सपना छ। हाम्रा टिमहरू पनि धेरै अब 52-53 जना छ, 53-54 जनाको सङ्ख्या भएपछि अलिकति व्यवस्थापन गर्न अप्ठ्यारो छ। अब अघि नै कुरा आइहाल्यो, हामीलाई त खबर थिएन भनेर साथीहरूले भन्नुभयो अरे भनेर सुने। अब खबर सबै गरेको छ, सूचनै टाँस गरेको छ। अब सुतेकोलाई त बिउजाउन सजिलो हुन्छ निदाएकोलाई, तर जो निदाउन बहाना गर्छ निदाएको छु भन्छ नि, त्यसलाई तपाईँ जति घचघच्याउनुहोस् त उठ्नेवालै छैन। यो समस्या छ। तैपनि हामीलाई यसले प्रेरणा दिन्छ। यी सबै सुझावहरूलाई हामी टिपोट गर्छौँ र यो टिपोट गरेका चिजहरूलाई विद्यालयको स्टाफ मिटिङमा यो प्रसङ्गहरू चलेको, यहाँ नामसाम तोक्नु परेन नि, यस्तो भएको यसलाई सुधार गरेर के गर्नुपर्छ भनेर चाहिँ उतापट्टि उहाँहरूसँग सुझाव माग्ने, कक्षा अवलोकनका क्रियाकलापहरूलाई सक्रियताका साथ अगाडि बढाउने व्यवस्थापन समिति त्यत्तिकै लाग्नु भएको छ। तपाईँ हामी पनि लागौँ, नानीहरूलाई समयमा पठाइदिउँ, नानीहरूको हेरविचार पनि अलिक बढी गरिदिउँ, लुगाफाटो कस्तो छ के छ त्यो पनि ध्यान दिउँ। लुगाफाटोको अवस्था राम्रो छैन बालबच्चाहरूको। तपाईँ हामीले नानीहरूलाई सरकारी स्कुलमा पठाउँदा चाहिँ जस्तो पनि हुन्छ भन्ने कुरा नगरौँ, त्यो गर्नु हुँदैन। धेरै जसो त्यस्तो हुन्छ, बोर्डिङमा राम्रो पढाउने यहाँ चाहिँ भइहाल्छ नि भन्ने चाहिँ यो चाहिँ अभिभावकमा छ, अन्यथा नलिनु होला, यसलाई पनि सुधार गरौँ भन्ने चाहिँ म आफ्ना कुरा राख्छु। र अब केही दिन पछाडि तपाईँ हामी कक्षागत रूपमा अभिभावकहरूको बैठक गरेर अन्तर्क्रिया गरौँ, शिक्षकहरूलाई पनि राखौँ, शिक्षकहरूसँग पनि बसेर लु यसलाई के गर्न सकिन्छ त भन्ने कुरा अन्तर्क्रिया गऱ्यो भने हामी सफलताको अगाडि बढ्छौँ होला भन्ने अपेक्षाका साथ मेरो आफ्ना कुरा मैले।
सम्बोधनतिर लागिन, सिधै विषयमा गएँ।
नानीलाई एकछिन नबोक्नु प्लिज, सानो नराम्रो आउँछ क्या यहाँ।
तपाईँहरूले यहाँ धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ, तर पनि तपाईँहरूले ढक खोलेर आफ्नो मनको कुरा बोल्न सक्नु भएको छैन। तपाईँको अनुहार मैले पढिसकेँ, किन म राजनीति गर्ने मान्छे थाहा पाउँछु होइन। अघि थुप्रैले तपाईँहरूले मलाई कसरी चिन्नुहुन्छ मलाई थाहा छैन।
प्राय धेरैजना छ।
म दमकमा होइन, नेपालको जुनसुकै विद्यालयमा लगेर मेरा जम्मा दुईटी छोरी छन्, बाउलो जोडिदिएको जग्गा छ 10-12 बिघा जग्गा, अहिले मुद्दा परेको छ आफ्नो ठाउँमा, बेग्लै कुरा हो। म नेपालको जुनसुकै राम्रो राम्रो विद्यालयमा लगेर मेरा छोराछोरी पढाउन सक्छु, तपाईँलाई थाहा हुनुपर्छ यो कुरा। तर मैले उता पढ्दा झापा मोडलमा पढ्दै गरेको छोरीलाई म यहाँ अध्यक्ष भएपछि अर्का छोराछोरीलाई यहाँ पढाऊ भने आफ्नो छोरी चाहिँ टप बोर्डिङमा पढाउनु यो नैतिकताले दिँदैन भनेर मैले ल्याएर यहीँ पढाएको छु। थाहा छ तपाईँलाई?
थाहा छ।
मैले के भन्न खोजेको यो कुरा भने यो विद्यालय बन्नुपर्छ, सरकारी विद्यालय बन्नुपर्छ भनेर कसरी लागि रहेछ भनेर मैले तपाईँलाई एउटा उदाहरण दिएको। यहाँ सबभन्दा पहिलो कुरा के हो भने विद्यार्थीको रिजल्ट आउनुमा अभिभावक, शिक्षक, विद्यार्थी यो पक्षको हात हुन्छ। तर म एकछिन तपाईँहरूतिर फर्केको छु। अघि हेर्छ लास्टतिर के भन्नु भने हामीले विद्यालयसँग अभिभावक, विद्यालयसँग समुदाय भन्ने कार्यक्रम चलायौँ यो विद्यालयमा र कक्षा कोठा पछिको अभिभावकहरूलाई चिठी काटेर बोलायौँ। 100 जनालाई पत्र काट्दा 10 जना आउनुहुन्छ। त्यो दोष कसको भन्नुहोस् त? तपाईँहरूको हो कि तपाईँहरू भनेर अभिभावकै, मेरो पनि हो। म पनि अभिभावक पनि एकछिन पनि यहाँ बसेको छु त। मेरो छोरी यहीँ 8 क्लासमा पढ्ने छ, म पनि तपाईँहरू जस्तै हो नि त। बोलाउँदाखेरि 10 जना आउनुहुन्छ। तपाईँहरू आफ्ना छोराछोरी चाहिँ म एकचोटि यो सबै खोलाले खेद्दा चाहिँ पाहाड गएर बसेँ, अनि बाख्रा चराउन जान्थ्यो क्या हामी 15-16 वर्ष यसले दिएपछि चाहिँ बाख्रा छोडिदियो तल जतासुकै जाओस् गाईबस्तु आफू खेल्ने हो। त्यस्तो गरिदिनु हुँदैन गार्जेनले। तपाईँहरू यो विद्यालयमा हेड सरलाई, विद्या शिक्षकहरूलाई, हामीलाई खबरदारी गरेर पटक पटक आउनु पर्यो, आउनुपर्छ। तपाईँलाई आउँदा बस्ने ठाउँ, उजुरी पेटिका राख्ने ठाउँ अब हामी बनाउँदैछौँ यहाँ परतिर। तपाईँहरू कमसेकम आफै आउनु भएन भने पनि नआउनुहोस्, केही छैन, ल आउनु भएन हामीले बोलाउँदा त आउनुहोस् न कमसेकम। यो कुरा फेरि तपाईँहरू मार्फत अरूलाई भनेको नआएको, नआउनु भएकोलाई भने है। हामीले बकाइदा पत्र काटेर बोलाउँदा त आउनुहोस् न, तपाईँहरू आउनुहुन्न। बरु मन्दिर पटक पटक जानुहुन्छ, तपाईँहरू पटक पटक मन्दिर जानुहुन्छ, हामी जान्छौँ, तर आफ्ना छोराछोरी पढ्ने विद्यालय हामी जान्छौँ। अनि विद्यालय बन्छ, अनि विद्यार्थीको रिजल्ट राम्रो आउँछ। म टिचरतिर अहिले फर्किन्छु, पर यतातिर सुरु गरेको एकछिन। हामी विभिन्न बहानामा मन्दिर गइरहन्छौँ, तर हाम्रा छोराछोरीलाई कसरी पढाइरहेछन्, कस्तो पढिरहेछ भनेर हामी आफ्नो विद्यार्थी, आफ्नो छोराछोरी पढेको विद्यालय जाँदैनौँ। त्यस कारण यहाँ आउनु पर्यो। र आज हामी निर्णय के गरौँ अब भने, अब निर्णय लेख्नुपर्छ यहाँनिर। यहाँनिर के निर्णय लेख्नु पर्यो भने वर्षमा मिनिमम 4 पटक। आज सुरुवात भयो, तर यति यतिबाट सुरु भयो, यो राम्रै भयो, फेरि यति यति भए पनि राम्रो भएको छ। वर्षमा 3-3 महिनामा हामी अभिभावक, सञ्चालक समिति र शिक्षक सहपरिवार, हाम्रो प्रधानाध्यापकले के भनेर उम्किन पाउनुहुन्न भने मैले सूचना टाँसिदिएको थिएँ, आउनु भएन त भनेर उम्किन पाउनुहुन्न रहेछ। मेरो पनि कमजोरी भयो, मैले उहाँलाई अलिक के भने म यस्तो अलिक बिजी छु, म कार्यक्रमको दिन मात्रै आउँछु भन्न चाहिँ भनेको थिएँ मैले। म आफैले अलिक अगाडि दिमाग लाउन पाएको थियो नि, तलै हुन्थ्यो कार्यक्रम। शिक्षक आउँदा के अरे अभिभावक आउँदा शिक्षक भएको, शिक्षक आउँदा अभिभावक नआउने भयो त तरिकाले त मिलेन नि त्यो। यहाँ आज शिक्षकहरू हुनुपर्थ्यो। प्रत्येक शिक्षकमाथि क्वेसन गर्ने अधिकार हुन्छ अभिभावकलाई। त्यसले हेड सरले के कुरा बुझाउनु पर्यो भने तपाईँका शिक्षक तपाईँले भन्दा मान्दैन भने कसले भन्दा मान्छन् त? मान्छ नि त, कहाँ कुरा मिलेन। र यो बन्द कोठामा अहिले यो व्यापक चौरीमा 1000 विद्यार्थीका अभिभावक कमसेकम 900 जनाको उपस्थितिमा हुनुपर्छ यो छलफल। अब विद्यार्थी 1000 आउने, अभिभावक चाहिँ 100 पनि नआउने, अनि यो कहीँ उँभो लाग्छ विद्यालय। त्यसकारण अब आजको ठिक 1 महिना पछाडि मैले के भन्दैछु, निर्णय सुन्नुहोस्, अब तपाईँको कुरा सुनेर यहाँ निर्णय फेरि आजको ठिक 1 महिना पछाडि हामी तल चौरीमा सम्पूर्ण यो कार्यालयको कार्य सहित सहयोगी सहित सबै शिक्षकहरू 20 जना पत्रकार राखेर नगरपालिका मेयर उपमेयर बोलाएर शिक्षा शाखा सबै बोलाएर हामी ठुलो 8-10 1000को उपस्थिति अन्तर्क्रिया गर्ने। ठिक छ यो कुरा? कुनै पनि शिक्षक बिना कारण यहाँ अप्सन भएछ भने शिक्षकमाथि क्वेसन गरिन्छ। कुनै पनि अभिभावकलाई चिठी पठाउँदा पनि अभिभावक आउनु भएन भने उहाँ अभिभावकले आउन नसक्ने कारण हामीलाई बताउनुपर्छ। बुवा आउन नसक्ने आमा आउन सकिन्छ, आमा आउन नसक्ने दाइ आउन सकिन्छ, दाइ आउन नसक्ने भाइ आउन सकिन्छ, आउन सकेन भने मैले यो काले आइन भने खबर पठाउन सकिन्छ। हो, यो चाहिन्छ। शिक्षक प्रभावमाथि पनि हामी लगाम लगाउँछौँ, शिक्षकहरूमाथि पनि लगाम लगाउँछौँ, अभिभावकमाथि पनि लगाम लगाउँछौँ, हामी सञ्चालक समितिमाथि पनि नगरपालिका लगाम लगाउँछौँ, लगाउनुपर्छ यो। र ठिक 1 महिना पछाडि एउटा ठुलो प्रिय भेला गर्छौँ, त्यो भेलामा आउनुहोस् र प्रत्येक 3-3 महिनामा अब हामी विद्यालयसँग समुदाय भन्ने कार्यक्रम चलाएर यो सरस्वती माविलाई हामी क्रमशः झापाको हुँदै नेपालको नमुना विद्यालय बनाउनुपर्छ।
सबै परिवार
यसमा ठिक छ, हामी सबैको समर्थन छ यो कुरा।
अब तपाईँले कसैले नउठाएको, यहाँ कसैले उठाउनु भएन, शिक्षकले त उठाउनु नै हुन्न झन्, म अगाडि नै भन्छु, शिक्षकलाई झन् त्यस दिन आइदिए हुन्थ्यो भने जस्तो हुँदो रहेछ। यताबाट पनि उठाउनु भएन नगरपालिकाबाट। म त राखिँदै रिसाउँदै गएको थिएँ नगरपालिकामा। यो मिन 50 भन्ने हुँदो रहेछ, के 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 बहानामा स्कुल बिदाको बिदा छ, हो किन भन्नुहोस् त? हो, मलाई त कस्तो नमजा लाग्यो भने छोरी बोर्डिङबाट विद्यालयमा ल्याएँ, कसरी ल्याएँ त्यति सजिलै मेरो छोरी आएको भने यति मात्रै भने मैले धेरै कुरा गर्न पनि मिल्दैन, घरभित्रको कुरा। हामी फेरि बुढाबुढी श्रीमान श्रीमती नमिलेको होइन, हाम्रो कुरा मिलेको, छोरी र हाम्रो बिचमा। सहायक सर कहाँ हुनुहुन्छ? सहायक सरलाई थाहा छ। अहिले पनि मेरो छोरी के भन्छ होइन, ल्याइयो, हेर्छु मेरो विद्यालय आफै अध्यक्ष भएको विद्यालय चाहिँ बिदाको बिदा, बोर्डिङ चाहिँ मेरो टोलका विद्यार्थीहरू लिएर हिँडेको हिँडेको छ, बोर्डिङ चाहिँ लागेको लागेको छ, हो कि दिदी भन्नु त? अनि हाम्रो शिक्षकलाई के हुँदो रहेछ, बिदा भन्ने कहीँ शून्य मात्रै भने शिक्षक। अनि नगरपालिकामा गएँ म, संसार हो के भन्नुहोस्, के हो यो हाम्रो विद्यालय बिदा बिदा, सरकारी विद्यालय क्यालेन्डरमा यस्तै छ, तपाईँको क्यालेन्डर अब हामी मान्दैनौँ भने मैले ल, र नमान्ने, नगरपालिकाले बनाएको क्यालेन्डर राम्रो क्यालेन्डर मान्ने, तर बोर्डिङ चाहिँ लाग्न दिने, सरकारी विद्यालय बिदा हुने क्यालेन्डर अब हामी मान्दैनौँ। ल रिसाएको यही हो शिक्षामा क्रान्ति भनेको, यही हो एउटा। युवराजले राम्रो कुरा उठाउनुहुन्छ, उहाँले मलाई राम्रो लागि भने शिक्षामा क्रान्ति भनेको यही हो। र आजै हामी हाम्रो विद्यालयको आफ्नै क्यालेन्डर बनाउँछौँ, नगरपालिकासँग समन्वय गरेर, नेपाल सरकारसँग समन्वय गरेर यो क्यालेन्डर बनाउने जिम्मा हाम्रो सहायक प्रधानाध्यापक भगीरथ सरलाई जिम्मा दियो।
हजुर
ओके, त हाम्रो विद्यालय पनि लागेको हुनु।
लाग्नै पर्यो, लाग्नै पर्यो।
दोस्रो कुरा हो,
हाम्रा केटाकेटी बोरा लिएर घरमा।
थोरै ल, मैले तपाईँलाई रोकेँ अघि, होइन तपाईँकै बोलीमा मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, के अरे वार्षिक कार्यतालिका बनाउनुहोस् अनि वार्षिक शिक्षा
ए अहिले
होइन म ती जाँदैछ
बनाउनुहोस् भनेको थिएँ नि। हो, कुरो भनेको अहिले उहाँ हजुरले भनेको कुरो त्यहीँ समेटिन्छ मात्रै भन्न खोजेको।
म त्यहाँ जान्छु।
भनेको
बर्खे बिदा भनेर पहिले पो त्यही विद्यार्थीले खेती गर्नु पर्थ्यो, शिक्षकले खेती गर्नु पर्थ्यो र बर्खे बिदा दियो। अब हामी दसैँ तिहारमा यति लामो बिदा, बर्खे बिदा, हिउँदे बिदा, यति लामो बिदा छ नि, त्यो बिदा अब हामी दिँदैनौँ। यो निर्णय
20-25 पनि हाल्नु।
विद्यालयमा ल्याउँदैछौँ। सुन्नु है,
ए सरहरू यता यता सरहरू
नयाँ प्रणाली हाम्रो विद्यालयमा ल्याउँथ्यो, त्यो हो ई हाजिरी प्रणाली, ई एटेन्डेन्स भन्छ इङ्ग्लिसमा। ई हाजिरी प्रणाली भनेको जसरी शिक्षकहरू नेपाल सरकार कर्मचारी यसरी गरेर हाजिर गर्ने हुन्छ नि, अब तपाईँ हाम्रा विद्यार्थीहरू पनि कक्षा कोठामा छिरेको, कक्षा कोठामा छिरेको र कक्षा कोठाबाट निस्केको म्यासेज अब तपाईँको मोबाइलमा आउँछ।
यस्तो भन्नु नि साँच्चै विद्यार्थीहरूलाई एसएमएस एसएमएस सिस्टम पैसा लाग्ने जस्तो पनि भन्नु, त्यो भन्नु सक्दैन उहाँहरूलाई। हो,
आफ्ना विद्यार्थी स्कुल गए
सुन्नु,
तर
गएन
तपाईँलाई के थाहा हुन्छ? आफ्नो विद्यार्थी स्कुल गएको नगएको पनि थाहा हुन्छ, कति बेला कक्षा कोठामा छिरो भन्ने पनि थाहा हुन्छ। ढिलो आउने कुराको दोष शिक्षक प्रशासन हुँदैन, हामी हुँदैनौँ, तपाईँ हामी हुन्छ, अभिभावकहरू हुन्छ। ढिलो आउने कुरा अघि उहाँले हेड सरले भन्नुभयो नि, बाहिर 100 150, अहिले गार्डले मलाई भन्छ 150 जना विद्यार्थी बाहिर बसिरहेको
अभिभावकले ढिलो आउँछ।
150 विद्यार्थी थियो बाहिर, कसलाई कराउनु हामी?
छ, यो मिल्दैन। त्यसले गर्दा यी हाजिरी सुन है, यी हाजिरी प्रणाली अब हामीले चाहिँ तपाईँले के गर्नुपर्छ भने सधैँभरि बोक्ने मोबाइल नम्बर, फिक्स नम्बर हाम्रो विद्यालयलाई टिपाउनुपर्छ।
शुल्क लाग्छ है
हरेक दिन 10 बजे ट्याक्र्याक्क तपाईँको म्यासेज आउँछ, विद्यार्थी निस्क्यो म्यासेज आउँछ, भित्र छिरो म्यासेज आउँछ।
निःशुल्क नभन्नु नि, तपाईँ शुल्क लाग्छ उहाँहरूलाई सल्लाह गर्नु न।
अब त्यसमा एकछिन, त्यसमा लाग्यो भने मिनिमम शुल्क धेरै लाग्दैन, 11 लाख रुपियाँ लाग्ने छ यो प्रोजेक्ट आफ्नो विद्यालयमा।
निःशुल्क हुँदैन नि, हो पैसा कुरा हो।
हामीसँग 11,000 पनि छैन विद्यालयमा, तर हामीले बाहिरी स्रोत जुटाउने भनेर विभिन्न ब्याङ्कहरूसँग रिक्वेस्ट गरेका छौँ। त्यो 11 लाख हामी जुटाएर आउने वैशाखदेखि, आउने शैक्षिक सत्रदेखि हामी यी हाजिरी प्रणाली त्योभन्दा अगाडि नै सुरु गर्छौँ। तर अब आउने शैक्षिक सत्रबाट फुल प्र्याक्टिसमा जाने गरी यी हाजिरी प्रणालीमा जान्छौँ।
वैशाख 1 गतेबाट
यो कुरा। दोस्रो कुरा, हामीसँग कक्षा एकछिन म जाँदैछु, सुने, अब हामीसँग book free Friday, book free Friday विद्यार्थीले चाहिँ आफ्नो कानमा नपरोस्, सबैले त्यो किताब पढेर किताबको किरो मात्रै भएर मान्छे बन्ने होइन है। फेरि कोही राम्रो डान्सर हुन्छ, कोही एनाउन्सर हुन्छ, कोही आफ्नो आफ्नो विधा हुन्छ।
कराटे हुन्छ।
विद्यालयको काम भनेको विद्यार्थीमा भएको अन्तर्निहित क्षमतालाई विकास गराउने हो नि त, होइन भन्नु त? त्यसलाई हामी हरेक शुक्रबार चाहिँ बुक फ्री फ्राइडे भनेर किताब नबोक्ने तर अरू कुराको नलेज दिने, सिकाउने भन्ने हामीले कार्यक्रम लागू गरेका थियौँ। यो बिचमा धेरै विधाको विधा अघि भन्यो नि, यो मिन 55 अनि चेपुवा विधा के विधा गरेर हाम्रो विद्यालय कम लाग्यो भनेर हामीले यो बुक फ्री फ्राइडे सुरु गरेर पनि रोकेका छौँ। तर अब आउने शैक्षिक सत्रमा बुक फ्री फ्राइडे हुन्छ। तपाईँको छोराछोरी पढ्न पो धेरै जानेन, तर राम्रो उद्घोषण गर्ने मान्छे हुनसक्छ नि, होइन भन्नु त? राम्रो खेलकुदमा हुनसक्छ, फुटबल हुनसक्छ नि। यस्ता कुराहरू हामी विकास गर्छौँ र यो लागू गर्छौँ। तपाईँलाई यो भन्छु। अर्को हामीसँग कक्षा कोठाहरूको बिजोग थियो, पहिला कक्षा कोठाको बिजोग थियो, तल कस्तो गरी पढेको थियो सानो क्लासका विद्यार्थीहरू। अब हामीले यहाँ करिब करिब अब 500 विद्यार्थी आउने शैक्षिक सत्रमा 400 देखि 500 विद्यार्थी हामी थप्छौँ, थप्ने ठाउँ छ। अब हामी देखिहाल्नुमा चाहिँ बिल्डिङ बन्दैछ। तपाईँले वरिपरिका विद्यार्थीलाई बोर्डिङमा जान दिने होइन, शिक्षा किन्ने र बेच्ने काम बन्द गर्नुपर्छ। शिक्षा बेच्ने र किन्ने काम राज्यले बेच्ने, नागरिकले किन्ने काम गर्नु हुँदैन। र यो विद्यालयमा, सरकारी विद्यालयमा चाहिँ बोर्डिङमा जान दिनु हुँदैन। अब त्यो बोर्डिङले दिने ज्ञानभन्दा राम्रो ज्ञान अब हामी आफै दिन्छौँ, यहीँबाट दिन्छौँ। त्यसकारण आउने साल तपाईँले वरिपरिका विद्यार्थीहरू यही विद्यालयमा ल्याउँ, किनभने अध्यक्षको छोराछोरी ती रहेछ, हेड सर सबै विद्यार्थी शिक्षकहरूको छोराछोरी ती रहेछन्। अब हामी सबै मिलेर हाम्रो विद्यालय बनाउँ भनेर एउटा सामूहिक सङ्कल्प गरौँ, सामूहिक प्रतिबद्धता गरौँ, यो विद्यालय बन्छ। यस्तै यस्तै नेपालभरिका सरकारी विद्यालयहरू बनाउँ भने राम्रो हुन्छ। र हामी कक्षा कोठाहरू राम्रो राम्रो बनाउँछौँ, त्यो देख्नु भएको छ, मैले यसमा धेरै भन्नु परेन। तपाईँलाई अर्को कुरा मलाई नै के थाहा छ भने, मलाई नै थाहा भएको र यो विद्यालयमा आएपछि मैले नगरेको, पहिले पहिले गरेको, मेरो छोरी जहिले आउने बाबा यहाँ सही गरिदिन भन्ने क्या, मलाई यहाँ आमालाई एकजनाले एकजना सही गरेर मात्रै जाने, होमवर्क दिया हुन्छ नि त बोर्डिङले त, अनि हामीले सही नगरे त्यो भ्याल्यु नहुने रहेछ। हाम्रोमा होमवर्क पनि सरले दिनुहुन्छ दिनुहुन्न, होमवर्कमा पनि तपाईँहरूको साइन छ कि छैन थाहा छैन। आजै अर्को निर्णय के गर्ने भने प्रज्यू तपाईँ टिपिरहनुहोस्, म्यानेज गर्नुहोस्, अनिवार्य होमवर्क दिने र शिक्षकले अनिवार्य होमवर्क दिने, अभिभावकले अनिवार्य आफ्नो छोराछोरीको होमवर्कमा चाहिँ सिग्नेचर गरेर मात्रै पठाउनु। यो कुरा पास गरेन भने भन्नुहोस् त। शिक्षकमाथि पनि चेक भयो, यो भएपछि तपाईँहरूमाथि हामीमाथि पनि चेक भयो। हो त्यो अब हामी मिलाउँछौँ। यताबाट होमवर्क अनिवार्य दिने, होमवर्कमा तपाईँले साइन गरेर होमवर्क गर्यो मेरा छोराछोरीले भन्ने कुराको प्रमाण दिनु।
डायरीमा किन पढाउनु म्याडम, त्यही कपीमा साइन गर्दा हुन्छ। त्यो डायरी त हो कि त्यस्तो त्यो बोर्डिङको।
80-81को आयव्यय पनि प्रस्तुत गऱ्यौँ। यो दुई तिन तह छलफल हुँदै हुँदै आएर यहाँ आइपुगेको यो अन्तिम निकाय हो। यहाँबाट यसलाई पास गरिदिन हामीले समितिमा छलफल गऱ्यौँ, समितिले तपाईँहरूसँग ल्यायो र पास गरिदिन र यसलाई अनुमोदन गरिदिनको लागि पनि म अनुरोध गर्दछु। एउटा यो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अघि युवराजीले कोट्याउनुमा म चाहिँ नेपालको 77 जिल्लामा शिक्षामा क्रान्ति भनेर अभियान लिएर हिँडेको छु। त्यो भनेको सामुदायिक विद्यालयहरू बन्नुपर्छ भनेको त्यो, त्यसमध्ये सरस्वती मावि। मलाई धेरैले के भन्छ, तँ आफू भएको स्कुल चाहिँ बनाएर पहिले अनि देखा अरूलाई कुरा गर भन्छ। अहिले युवराजीले भनेको त्यो ठिक हो, एकदम ठिक हो कुरा। तपाईँ हामी मिलौँ, शिक्षक, अभिभावक र विद्यार्थी तिनवटा खम्बा छौँ हामी। यो खम्बा मिल्यो भने विद्यालय बन्छ। र सरस्वती माविमा केही कमी कमजोरी होलान्, त्रुटिहरू होलान्, विगतभन्दा केही राम्रो हुँदै आएको अनुभूति हामीले गरेका छौँ। भौतिक सुधार त अब तीव्र गतिमा भएको छ। भौतिक सुधारको तुलनामा यो जुन अब्जेक्टिभ कुरा अघि तपाईँले भन्नु, अब्जेक्टिभ कुरा अन्तिम भनेको रिजल्ट हो, विद्यार्थीको रिजल्ट आउने कुरा कम भइरहेको छ। तर अहिले पछिल्लो चरणमा यो सरस्वती मावि चाहिँ सबैको आँखामा परेको छ। नगरपालिका सोमसरले पनि यसलाई वाच गर्नुभएको छ पोजिटिभली। सरस्वती माविले फड्को मार्न आँट्दैछ, केही गर्न खोज्दैछ, हुटुटी गरिरहेको छ त्यहाँ सञ्चालक समिति प्रशासन सबै मिलेर केही गर्न खोजिरहेछन् है। सरस्वती माविलाई माया गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यता सोमसरबाट नगरपालिका मेयर उपमेयर शिक्षा शाखाबाट पनि हामीलाई पोजिटिभ रेस्पोन्स आइरहेको छ। बाहिर अभिभावक राजनीतिक दलहरूबाट पनि राम्रो फिडब्याक आइरहेको छ। हामी पनि अहोरात्र खटिरहेका छौँ है। तर यसमा मैले भन्न खोजेको अन्तिम कुरा कहाँनिर हो भन्नु छ भने राम्रो पक्ष हाम्रोमा के छ भने हाम्रो विद्यालयमा साह्रै ठुलो लडाइँ थियो हामी आउनुभन्दा। हामी आइकन काङ्ग्रेस एमाले माओवादीका शिक्षकहरू हान्न हान्थ्यो। यहाँ काङ्ग्रेसका शिक्षक एकातिर, एमालेका शिक्षक एकातिर, माओवादीका शिक्षक एकातिर। हामीले आएर एउटै के भने हामी सञ्चालक समिति विभिन्न पार्टीका त छौँ, तर यो गेटबाट छिरिसकेपछि हामी पार्टी बिर्सिन्छौँ, राजनीति बिर्सेका छौँ हामीले।
यो पार्टी त्यो पार्टी, यो जाति ऊ जाति हामीलाई मतलब छैन। हामीलाई एउटै कुरा थाहा छ, विद्यालय बन्नुपर्छ, रिजल्ट आउनुपर्छ। अनि यहाँ त शिक्षक सङ्गठन लामो समयदेखि नेता भएर हिँड्ने बानी त नपढाएर यता पढाउन छोडेर नेता भएर हिँड्ने बानी, नेपालको त्यो रोग हेर्नुहोस्, पार्टीको नेता प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी भएर हिँड्ने, पढाउनु छैन होइन, कसले जाहिर खाइदिने, खानै सक्दैन कसैले जाहिर, यस्तो भएर हिँड्ने रोग यो सरस्वती माविमा पनि थियो। हामीले आएर सञ्चालक समितिले के भन्यो भने सङ्कल्प गऱ्यौँ, हामी पार्टी चिन्दैनौँ, तिमीहरू पनि पार्टी नबना भनेर शिक्षक साथीहरूलाई भनिसकेपछि निकै लामो समय रहेछ यो पार्टी पार्टीको झगडा अहिले करिब करिब समाप्त भएको छ। राम्रो कुरा समाप्त भएको छ। पार्टी पार्टीको लडाइँ, यो सङ्गठन ऊ सङ्गठन भन्ने छैन अहिले, जेना छैन, सञ्चालक समितिमा छैन, शिक्षकहरूको बिचमा पनि छैन। त्यसकारण यो एउटा सकारात्मक सन्देश हो। अब हामी भारतीय राजदूतावाससँग कुरा गरेका छौँ, नेपाल सरकारसँग कुरा गरेर 28.5 करोडको प्रस्ताव यहाँ पेश गरेका छौँ। हामीसँग अटिजम पनि छन्, तपाईँलाई थाहा छ, दृष्टिविहीन पनि छन्, प्राविधिक धार पनि छ र सालरतर्फ पनि छ। हामी सञ्चालक समितिका र प्रशासनसहित, हेडसरसहित, सहायक सर र सबै शिक्षकहरू हामी युनिफाइड भएर चाहिँ यो विद्यालयलाई नमुना विद्यालय बनाउनुपर्छ र शिक्षामा क्रान्तिको एउटा कर्मथलो, नमुना थलो यही सरस्वती माविलाई बनाउनुपर्छ भनेर हामी सामूहिक रूपमा सङ्कल्प गर्न लागेका छौँ। तपाईँले साथ दिनुहोस्। अघि हेड सरले भनेको तपाईँले साथ दिनुभयो भने हामी सफल हुन्छौँ। पहिलो पाठशाला भनेको तपाईँहरूले हो। विद्यार्थीको, हरेक विद्यार्थीको पहिलो पाठशाला भनेको तपाईँहरू हो। र हामी 3-3 महिनामा एउटा एउटा अन्तर्क्रिया गर्दै गयौँ र कक्षाबाट चाहिँ कक्षाको ढङ्गले अभिभावकहरूलाई बोलाउँदा तपाईँहरू आइदिनु भने यो विद्यालय अटोमेटिक सुध्रिन्छ। सुधार्नुपर्छ, सुधार्नुको विकल्प छैन। र आज तपाईँले आइदिनु भयो, मलाई धेरै खुसी लागेको छ। अहिले जो हाम्रो म्याडम के अरे वन्दना म्याडम मार्फत यो सामाजिक परीक्षणको निम्ति जुन तयार पारिएको प्रतिवेदन थियो, तपाईँहरूको बिचमा यो प्रतिवेदन हामीले पास गर्नको लागि, अनुमोदन गर्नको लागि पेस गऱ्यौँ।
वन्दना म्याडम, सामाजिक
पास यो ठिक छ भने तपाईँले ताली बजाएर अनुमोदन गरिदिनु होला, ठिक छैन भने अझै पनि ठिक छैन भन्न पाउनुहुन्छ।
ताली फड्काएर पास गर्नु
र पास गरिदिनुको लागि म एकचोटि तपाईँलाई अनुरोध गर्दछु।
रिपोर्ट पनि गरेको छ, रिपोर्ट गरेको छ, छ उहाँहरू।
ल, अब अन्तिममा मैले के भन्छु भने हाम्रो सोम सर आउनुभयो, जसले हामीलाई नजिकबाट स्कुलबाट हेरिराख्नु भएको छ, एक नगरपालिकाबाट युवराजजी आउनुभयो, तपाईँहरू सबै आउनुभयो। हामी ठिक एक महिना पछाडि एउटा व्यापक अन्तर्क्रिया गर्छौँ। हामी पनि तयारीसहित बस्छौँ, शिक्षकहरूसहित बस्छौँ, तपाईँहरू पनि तयारीसहित आउनुहोस्। के के कमी कमजोरी छ र त्यहाँ बेरसम्म बसेर तपाईँले हामीलाई सुझाव, आलोचना, जे टिप्पणी गर्नुभयो यसलाई हामी लिपिबद्ध गर्नेछौँ, आगामी दिनमा करेक्सन गर्नेछौँ।
अरू अरू अभिभावकलाई बोलाउनु।
यसका निम्ति म तपाईँलाई पुरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँले उठाएको कुरालाई करेक्सन गर्ने, सुधार्ने र यो विद्यालयलाई देशकै नमुना विद्यालय बनाउने प्रतिबद्धता सहित तपाईँलाई धन्यवाद दिँदै।
क्रान्ति।